मेरो आफ्नो व्यक्तिगत तर्फबाट म जय मसीह अभिवादन भन्न चाहन्छु। सर्वप्रथम आज यो बधाई तथा सम्मान कार्यक्रममा सम्मान हुन गइरहनुभएका डाक्टर रेभरेन्ड किरण दासज्यू र उहाँको परिवारलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र परमेश्वरलाई म धन्यवाद पनि भन्न चाहन्छु। र यो बधाई सम्मान यो मलाई लाग्छ यो अनुग्रह मण्डलीको मात्रै सम्पत्ति होइन, यो किरण दासज्यूको परिवारको मात्रै सम्पत्ति होइन, नेपाली क्रिस्चियन जगतमा सबैले यस्ता खालका तपाईँको चाहिँ डाक्टर, पाइलट, इन्जिनियर लगायतका एउटा चाहिँ महत्त्वपूर्ण गौरवका सम्पत्तिहरू यो समुदायको सम्पत्ति हुन आउँछ। यो कुनै पनि मण्डलीको मात्रै यो होइन। त्यसैले गर्दाखेरि म महासङ्घको तर्फबाट हृदयदेखि बधाई दिन चाहन्छु। र मैले वचनमा सुने, मलाई अत्यन्तै खुसी पनि लाग्यो। मलाई समय थोरै छ, मैले धेरै भनिरहनु मलाई उपयुक्त पनि मलाई लागेको छैन। म बधाई दिन आएको, मैले वचन सुने, म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। र त्यो वचन यो साँच्चै गरिकन रेभरेन्ड डाक्टर किरण दासको लागि मात्रै नभएर यो सिङ्गो क्रिस्चियन जगतको लागि र मेरो लागि पनि हो भन्ने मलाई लागेको छ। र अर्को एउटा कुरा मैले भन्नै पर्छ, डाक्टर रेभरेन्ड किरण दासज्यूसँग मैले लामो समय सँगै काम गर्ने, उहाँको धर्मपत्नी, उहाँसँग नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालमा मैले सँगै काम गर्ने अवसर पाएँ। उहाँहरूलाई म नजिकसित जान्दछु, चिन्दछु र आज म सबभन्दा बढी खुसी छु म, किन भन्दाखेरि केही समय अगाडि मित्र किरण दासज्यूले म आराम गर्छु है भन्नुभएको थियो, अनि किन रहेछ होला भनेर म अलिकति चाहिँ कौतूहल त थिएँ, तर आज डाक्टर पास गर्नको निम्ति यो अरू गज्याङ बज्याङले नअल्मल्याओस् भनेर रहेछ। म धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र मैले एउटा उखान सुनेको थिएँ पहिला गाउँघरमा, सेती गाई पानी खान गई राति रातिभर आई भन्थे, त्यो के हो भनेर भनेको त्यो सेल रोटी रहेछ क्या। त्यो रोटी हाल्दा सेतो हुन्छ अनि हालिसकेर निकाल्दा चाहिँ रातो हुन्छ। म तपाईँहरूलाई मैले के भन्न खोजेँ भन्दा बधाई सम्मान यो नेपाली क्रिस्चियन जगतको सम्मान हो, नेपाली क्रिस्चियन जगतको एउटा सम्पत्ति हो, गौरवको कुरा हो। पहिला पास्टर रेभरेन्ड किरण दास केही समय आराम गर्नुभएको थियो, अब राष्ट्रिय क्रिस्चियन महासङ्घले म यो शुभकामना दिन चाहन्छु, जिम्मेवारीमा अब डाक्टर बनाएर फेरि छिटै स्वागत गर्न पाइयोस्, यही मेरो शुभकामना छ। अब पास्टर रेभरेन्ड मात्रै होइन, डाक्टर किरण दास राष्ट्रिय क्रिस्चियन महासङ्घको सचिव, यो गौरवको कुरा हो, यो खुसीको कुरा हो। त्यसले गर्दा आज सबभन्दा बढी खुसी छ या कोही भनेदेखि सिबी गहतराज छ, त्यो महासङ्घ छ। किन भन्दाखेरि मैले धेरैजना अध्यक्षहरूलाई सोधेँ, पदाधिकारीहरूलाई सोधेँ, सिबी त फेरि पुगेछ त त्यहाँ खुरुक्क किरण दासका बन्लान् भनेर, तर सबैजना खुसी हुनुहुन्छ, सुनाइदिनुहोस् भन्नुभएको छ। परमेश्वरले उहाँका सबै सेवकाईमा आशिष दिउन्। आज बोलेको वचनअनुसार उहाँले चाहिँ हिँड्न सकुन्, उहाँका सबै उहाँका चाहिँ बौद्धिक क्षमताहरूले चाहिँ क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको निम्ति प्रयोग होस्, यही मेरो शुभकामना। जय मसीह।